राम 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 श्री राम राम राम।
ध्यानं वस्ति तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तन्न बिन्दु सुरसुरगण देवाय तस्मै नमः। श्रीमन्दन चन्दन चतिचो जबलपु शुक्लाम्बर मल्लिकामाला अलङ्कृत कुण्डला प्रविलस मुक्त बलिशोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वचनम्बुजे वसतु मे त्रैलोक्य माता चिरं। मूकं करोति वाचलं पङ्गुं लङ्घयते गिरं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यास्यामि ततेजसे यस्य प्रसादक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्ग नमं कृत्वा स्वस्थानी परमेश्वरी कथां सुदोपया देव्या श्रुताविफलं लभते। श्रीस्वस्थानी परमेश्वरी नमः। अर्थ द्वितीय अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अघि यो संसार पद्मकल्प जलमय छँदा परब्रह्म स्वरूप विष्णुका नाभिदेखि सहस्र दल कमल उत्पन्न भयो। त्यसै कमलमा ब्रह्मा बसी संसार सृष्टि गर्ने विचार गर्दा भए। त्यस बखतमा विष्णुका कानेगुजीदेखि बडा वीर पराक्रमी मधुकैटभ भन्ने नाम गरेका दुई दैत्य उत्पन्न भए। मधुकैटभ दैत्यले कहाँ के छ भनी जलमय संसारमा भ्रमण गर्दा ब्रह्मा बसेको सहस्र दल कमल नेर पुगी कमलको डाँठ देखे। कमलको डाँठ समाती माथि गई ब्रह्मालाई देखे र ती ब्रह्मालाई खसाल्न तयार भए। तब ब्रह्मा डराइकन योगमायाको आराधना गरेर योगमाया प्रकट भइन्। योगमाया प्रकट भएपछि बिन्ती गरे कि हे ईश्वरी, विष्णुलाई जागा गराइदिनुहोस् भन्ने ब्रह्माको वचन सुनि योगमायाले श्री विष्णुलाई जागा गराइन्। श्री विष्णु जागा भएर मधु र कैटभलाई देखि क्रोधले चाँडै युद्ध गर्न अघि सरे। दिव्य 5000 वर्षसम्म जलमा युद्ध गरे तैपनि मधुकैटभ दैत्यलाई जित्न सकेनन् र हे दैत्य हो, तिमीहरू बडा पराक्रमी रहेछौ, म सन्तोष भएँ, वरदान माग भनी श्री विष्णुले आज्ञा गरे। त्यो आज्ञा सुनि मधुकैटभ दैत्यले अहङ्कार गरी भने, हे विष्णु, युद्धमा तिमीलाई हामीले जित्यौँ, तिमीले के वरदान देउला? तिम्रो इच्छा भएको वर हामीसँग माग भनेर उल्टो दैत्यमा घमण्ड जाग्यो र विष्णुलाई नै वर माग भनेर चाहिँ भने। यस्ता मधुकैटभको वचन सुनि विष्णु आज्ञा गर्नुहुन्छ, म वर त माग्छु, आज्ञा गर। मधुकैटभ दैत्यले तिमीले मागेको हामी अवश्य दिउँला भनी बाचा गरे। तब विष्णु आज्ञा गर्दछन्, हे दैत्य हो, अरू थोक के वर मागौँ? तिमी दुवैलाई म मार्छु, मेरो हातबाट मर। यस्ता विष्णुको वचन सुनि मधुकैटभ दैत्यले भने, हे विष्णु, तिमीले कपट गरी वर माग्यौ तापनि हामीले बाचा गरेका छौँ, दिन्छौँ। अब के गरौँ भनी मनमा विचार गरी सब जलमय संसारदेखि विष्णुसँग दानवहरूले भने, हे विष्णु, हामीलाई जल नभएको ठाउँमा मार। यति दैत्यले भनेको सुनि विष्णुले ती दुवै दैत्यलाई काखमा राखी हेलैसित मारे। तिनै दैत्यको बोसो शीतकालमा तुषारोले पानी जमे झैँ समुद्रको जलमा जमी पृथ्वी भइन्। मासुले पर्वत भए, हाडले पत्थर भयो। त्योदेखि ब्रह्माले अब संसारको सृष्टि गरौँ भनी पहिले चतुर्दश भुवन सृष्टि गरे। कुन कुन भने 1 भूर्लोक, 2 भुवर्लोक, 3 स्वर्गलोक, 4 महर्लोक, 5 जनलोक, 6 तपरलोक, 7 सत्यलोक। यति माथिका र असतल 1, विषतल 2, सुतल 3, तलातल 4, महातल 5, रसतल 6, पातल 7, यति तलका जम्मा चतुर्दश भुवनको सृष्टि गरे। फेरि द्वीप सृष्टि गरे। कुन कुन भने जम्बुद्वीप 1, प्लक्षद्वीप 2, साम्यद्वीप 3, कुशद्वीप 4, कौचद्वीप 5, शाक्यद्वीप 6, पुष्करद्वीप 7। फेरि सात समुद्रको सृष्टि गरे। कुन कुन भने क्षीरोद समुद्र 1, इक्षुर समुद्र 2, सुरोद समुद्र 3, घृतोद समुद्र 4, क्षीरोद समुद्र 5, दधिमण्डोद समुद्र 7, सुदोद समुद्र। यी सात समुद्रको सृष्टि गरे। जम्बुद्वीप इक्षुर सोध समुद्रले वेष्टित छ। त्यहाँ अग्राद नामको राजाले राज्य गर्दछन्। दोस्रो प्लक्षद्वीप इच्छुत सोध समुद्रले वेष्टित छ। त्यहाँ इद्म राजले राज गर्दछन्। तेस्रो साम्यद्वीप सुरोध समुद्रले वेष्टित छ। त्यहाँ यज्ञबाहु राजा छन्। चौथो कुशद्वीप घृतोद समुद्रले वेष्टित छ, त्यहाँ हिरण्यरेता नाम गरेका राजा छन्। पाँचौं कौचद्वीप क्षीरेत समुद्रले वेष्टित छ, त्यहाँ धृतपृष्ठा नामका राजा छन्। छैटौं शाकद्वीप दधिमण्डोत समुद्रले वेष्टित छ, त्यहाँ मेघातिथि राजा छन्। सातौं पुष्करद्वीप शुद्धोक समुद्रले वेष्टित छ, त्यहाँ वितिहोत्रा राजा छन्। जम्बुद्वीपको विस्तार लक्ष्य योजन छ। यो कमल गट्टा जस्तो गोलो छ। यसमा 9-9 हजार योजन विस्तारको 9 वर्ष खण्ड छन्। यस्ता तरहको पृथ्वी सृष्टि गरी फेरि अष्ट पर्वत सृष्टि गर्न लागे। कुन कुन भने सुमेरु पर्वत 1, गन्धमाला पर्वत 2, कैलाश पर्वत 3, हिमालय पर्वत 4, त्रिकुट पर्वत 5, चित्रकूट पर्वत 6, चन्द्रकूट पर्वत 7, चन्द्रान्त पर्वत 8, यति अष्ट पर्वत सृष्टि गरे। हे अगस्त्य मुनि, अब प्राणी सृष्टि गरौँ भनी श्री महादेवसँग गई तपस्या गरे। दिव्य 12,000 वर्ष अति कष्ट तप गरी तपस्या गर्दा महादेव प्रसन्न भई, हे ब्रह्मा, तिम्रो भक्तिदेखि म सन्तुष्ट भएँ, वर माग भनी आज्ञा गरेको सुनि ब्रह्माले महादेवलाई नाना प्रकारले पूजा गरी स्तुति गर्न लागे। हे परमेश्वर, तिमी कस्ता भने आफ्नो मायाले ब्रह्माण्ड संसार तुल्याई आफ्नो मायामा भुलिरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार। फेरि एक मूर्तिले तीन मूर्ति ब्रह्मा विष्णु महेश्वर नाम झैँ रहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार। फेरि जगत संसारको धनी सर्वव्यापी भइरहनु भएका हजुरलाई कोटी कोटी नमस्कार। हे ईश्वर, तिम्रो महिमा वर्णन गर्न अनन्त विष्णुले पनि नसकेको म कसरी सकौँला? तिम्रा प्रसादले भुवन, पातल, पर्वत, द्वीप, समुद्र सृष्टि गर्न सकौँ, यति वरदान देऊ भनी बिन्ती गरे। यति ब्रह्माले भनेको सुनि महादेवले, हे सूर्य श्रेष्ठ, सृष्टिकर्ता भएका तिमीले प्राणीको सृष्टि गर्न सके भनी वरदान दिए। तहाँ उपरान्त ब्रह्मा मनमा हर्ष गरी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी सृष्टि गर्न भनी सुमेरु पर्वतमा गए। महादेव अन्तर्ध्यान भई गए। ब्रह्माले सुमेरु पर्वतमा गई शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक नाना तरहको लोक सृष्टि गरे। सबभन्दा माथि धर्मलोक सृष्टि गरे। फेरि सुमेरु पर्वतमा पूर्व दिशामा ऐरावती सृष्टि गरे। आग्नेय कोणमा शुद्धवती सृष्टि गरे। दक्षिण कोणमा यमपुरी सृष्टि गरे। नैऋत्य कोणमा कृष्णावती सृष्टि गरे। वायव्य कोणमा गन्धर्ववती सृष्टि गरे। उत्तर दिशामा अलकापुरी सृष्टि गरे। ईशान कोणमा यशोमती सृष्टि गरे। यति सृष्टि गरिसकी स्थावर जङ्गम सृष्टि गरे। यति गरी प्राणी सृष्टि गर्न लागे। पहिला कश्यप प्रवृत्ति 100 ऋषि मनले चिताउँदैमा सृष्टि भए। हे अगस्त्य मुनि भनी कुमारले भनेर अगस्त्य मुनि भन्दछन्, हे स्कन्द कुमार, तिम्रो वचन रूपी अमृतका रस मेरा कान रूपी जिब्राले बारम्बार पिउन माग्दछ। सृष्टिको कुरा सुने अब देवता, दैत्य, मनुष्य कस्ता रीतले सृष्टि भए त्यो सुन्नको साह्रै इच्छा भयो, आज्ञा गर। यति अगस्त्य मुनिले भनेको सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कश्यप ऋषिका अदिति 1, दिति 2, दनु 3, कारा 4, घोरा 5, सिंहिका 6, क्रोधा 7, प्राद्धा 8, बलिष्ठा 9, विनीता 10, कपिला 11, कद्रु 12, मनु 13 यस्ता नाम गरेका स्त्री थिए। दितिकाको गर्भदेखि हिरण्यकश्यपु प्रभृति दैत्य जन्मे। अदितिका गर्भदेखि चन्द्र, सूर्य, इन्द्र प्रभृति 33 कोटी देवी देवता जन्मे। दनुका गर्भदेखि दानव जन्मे। कारा घोराका गर्भदेखि गन्धर्वहरू जन्मे। सिंहिकाको गर्भदेखि राहु जन्मे। प्राधाको गर्भदेखि रम्भा, तिलोत्तमा, उर्वशी प्रभृति अप्सराहरू जन्मे। मनुका गर्भदेखि ब्रह्मा, क्षत्रिय, वैश्य, शूद्र यति चार प्रकारका मनुष्यहरू जन्मे। बलिष्ठ विनताको गर्भदेखि अरुण, गरुड, साम्पाती, मयूर, कोकिल, चखेवा, जीव, मनुया, धोबिनी, राजहंस प्रभृति पंक्षीहरू जन्मे। कपिलाको गर्भदेखि कामधेनु, सिंह, शार्दुल, बाघ, हात्ती, घोडा, मृग, जरायो, गैँडा, खरायो प्रभृति पशुहरू जन्मे। कुन्द्रुका गर्भदेखि शेषनाग, अनन्तनाग, वासुकीनाग, महापद्मनाग, कुलिकनाग, तक्षकनाग, शङ्खनाग यति अष्टनागहरू जन्मे। हे अगस्त्य मुनि, यस्ता तरहले देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, राक्षस, अप्सरा, नाग, मनुष्य, पशुपक्षी सृष्टि भएको देखि ब्रह्माले अब यिनीहरूलाई आहारको सृष्टि गरौँ यानि खानेकुराहरूको सृष्टि गरौँ भनी धान, जौ, तिल प्रभृति नाना अन्न सृष्टि गरे। हे अगस्त्य मुनि, संक्षेपमा मात्र कहन्छु, अरू पुराणबाट विस्तारमा बुझौला। यति सृष्टिका कुरा कहे, अब तिमीलाई के सुन्नको इच्छा छ भनी कुमारजीले आज्ञा गरेर अगस्त्य मुनि भन्दछन्, हे पार्वती नन्दन, शिवजीका पार्वतीको श्रीमान, कुन कुन भुवनमा कुन कुन देवता छन्, दिक्पाल कसो गरी भए त्यो आज्ञा गर। यति अगस्त्य मुनिले भनेको वचन सुनि कुमार आज्ञा गर्दछन्, हे अगस्त्य मुनि, कैलाश भुवनमा श्री महादेव छन्, वैकुण्ठ भुवनमा विष्णु छन्, सत्य भुवनमा ब्रह्मा छन्, उमा भुवनमा पार्वती छन्, स्कन्द भुवनमा म छु, धूम्र भुवनमा धूम्र ऋषि छन्, नैऋत्य भुवनमा अरू ऋषिहरू छन्। यति भुवनका कुरा भने। अब दिक्पाल भएको कहन्छु। कश्यप ऋषिका पुत्र इन्द्र हिमाल पर्वतमा गई धेरै कालसम्म कष्ट गरी तपस्या गरे। श्री महादेव सन्तोष भई, हे इन्द्र, तिम्रो भक्तिदेखि म सन्तोष भएँ भनी वरदान दिइकन पूर्वी दिशामा दिक्पाल भएस् भनी अमरावतीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। श्री महादेव सन्तोष भई अग्नि भनी नाउँ राखी अग्निकोणमा दिक्पाल भइस् भनी शुद्धावतीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई यम भनी नाम राखी दक्षिण दिशाको दिक्पाल भएस् भनी यमपुरीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई नैऋत्य भनी नाम राखी नैऋत्य कोणको दिक्पाल भएस् भनी कृष्णावतीको अधिपति गराई पठाए। यस्तै तरहले फेरि एउटाले त्यसै गरी तपस्या गरे। महादेव सन्तोष भई वरुण भनी नाम राखी पश्चिम दिशाको दिक्पाल भएस् भनी श्रद्धावतीको अधिपति गराई पठाए। फेरि 39 वायुमा गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरदान देऊ भनी आज्ञा गरे। 49 वायुले हामी 49 जना एक हुन सकौँ, हामीलाई कोही नदेखुन्, शब्द मात्र सुनुन्, बलमा पनि कसैले जित्न नपाउन् भन्दा महादेवबाट तथास्तु भनी वरदान दिई वायु भनी नाम राखी वायव्य कोणको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव खुसी भई कुबेर भनी नाम राखी उत्तर दिशाको दिक्पाल भएस् भनी अलकापुरीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव सन्तोष भई विश्वकर्मा भनी नाम राखी ईशान कोणको दिक्पाल भएस् भनी यशोवतीको अधिपति गराई पठाए। हे अगस्त्य मुनि, यति दिक्पालहरू भएका कुरा कहे। अब महादेवको स्त्री सतीदेवी मर्दा उत्पात भएको कुरा कहन्छु, सुन भनी कुमारले आज्ञा गरेर अगस्त्य मुनि भन्दछन्, हे कुमार, सतीदेवी महादेवकी स्त्री कसो गरी भइन्, कसो गरी मृत्यु भयो, के के उत्पात भयो त्यो आज्ञा गर। यति अगस्त्य मुनिले भनेको सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि सुन, अष्ट प्रजापति भनी 8 प्रजापति तिनकी बिरनी नाम गरेकी स्त्री थिइन्। बिरनी गर्भिणी भई मास पूर्ण भयो र पुत्री जन्मिन्। कस्ती पुत्री भनी 1000 सूर्यको जस्तो तेज भएकी, 32 लक्षणले युक्त भएकी, पद्मपत्र जस्तो नेत्र भएकी, रत्नवर्ण अरुण उदय भए जस्तो यस्ती परम सुन्दरी पुत्री जन्मेको देखि दक्ष प्रजापतिले मनमा आनन्द गरी आफ्ना पुरोहित वशिष्ठ प्रभृति ऋषि ज्योतिषीहरूलाई डाकी विधिपूर्वक न्वारन गराए। वशिष्ठ प्रभृति ज्योतिषी ऋषिहरूको ज्योतिष शास्त्रमा विचार गरेर भने, हे दक्ष प्रजापति, यस बालिकाको नाम सतीदेवी भनी त्रिभुवनमा प्रख्यात होला। यति भनी ज्योतिष ऋषिहरूले ती कन्याको नाम सतीदेवी राखे र दक्ष प्रजापतिले श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराई बिदा दिए र आफ्ना आफ्ना आश्रममा जाँदा भए। इति श्रीस्कन्दे पुराणे केदारखण्डे महामाहात्म्ये कुमार अगस्त्य संवादे पृथ्वी उत्पत्ति तथा सतीदेवी उत्पत्ति नाम श्रीस्वस्थानी पर्मेश्वरी व्रत कथा द्वितीय अध्याय समाप्त हुन्छ।
भुञ्जीथा मा गृधः।
पुष्पाञ्जली। उपनयतु मंगलम सकल जगन मंगलालय श्रीमान दीनकर निवेदित नव नलिन दल निवीक्षण कृष्ण काले वर्षतु प्रजन्य पृथ्वी सस्यशालिनी देशन्यन क्षोभरहित ब्रह्मा सन्तु निर्भर्य अपुत्र पुत्रिण सन्तु पौत्रिण सन्तु पौत्रिण निधन सदन सन्तु जीवन्तु शरदम शतम।
तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चोतद्वारा कथा प्रसंग। या कुन्देन्दु दुतसारहार धवला या शुभ्रवस्त्रवृता या वीणवरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मच्युत शङ्कर प्रभृति हृदय सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणीयते समर्पये तत्। अनन्यचेताय भक्त्वा श्रुता कच कथामृत सर्वपर्या सर्वत्र श्रीस्वस्थानी परमेश्वर्यै नमः। ल भगवान भगवतीले चाहिँ सबैको मनोकामना पुरा गरून्।
यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदहस्ता।